Subscribe and press the bell icon to never miss any update.
यसले आयुलाई पनि वृद्धि गर्छ, त्यसपछि धन सम्पत्तिलाई पनि वृद्धि गर्छ। यज्ञोपवीतम परमं पवित्रम प्रजापतय सहजम पुरस्तात् आयुष्यमग्नं प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज। चाहिँ हामीले जनै निकालेर यदि राख्यौँ भने त्यसको कुनै पनि अर्थ हुँदैन। जनै निकालेर राख्नु भनेको बरु नलाउँदा नै राम्रो हुन्छ, तर निकालेर राख्नु भनेको अत्यन्तै शास्त्र विपरीत भएको कारणले गर्दा त्यो चाहिँ राम्रो कुराहरू होइन। आजको दिन जनै लाउने र त्यस पछाडि जनै फाल्ने भनेको यदि गर्नुभयो भने त्यसले कहीँ न कहीँ अहिले असर नगर्ला तर सन्तानलाई असर गर्न सक्छ। गाईको पुच्छरमा बाँधिसके पछाडि अरू त केही पनि होइन, लक्ष्मी खुसी हुने हो। रक्षाबन्धनको दिन बाँध्ने, त्यस पछाडि झ्याउ लाग्यो भनेर फालिहाल्नु भनेको त्यसको अर्थ चाहिँ छैन। यस्तो संयोग सधैँभरि जुड्ने होइन। त्यो चाहिँ लगभग लगभग यो 178-79 वर्षभन्दा अघिको कुरा मात्रै हो यो, होइन?
यहाँले भन्नुभयो जस्तो। हजुर।
त्यो त्यति वर्ष पछाडि मात्रै यस्तो संयोग एउटा जोड्ने हो।
क्यानाडा नेपाल यति बेला हेर्दै हुनुहुन्छ। भोलि रक्षाबन्धनको विशेष चर्चाको लागि आज हामीसँग हुनुहुन्छ ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई क्यानाडा नेपालमा।
हजुर नमस्कार।
भोलि रक्षाबन्धन अलि विशेष छ भन्ने सुनिन्छ, यो वर्षको के छ त्यस्तो भोलि खास?
यस्तो छ, अब यो रक्षाबन्धन भन्ने बित्तिकै मेन र एउटा महत्त्वपूर्ण कुरा भनेको के छ भन्दाखेरि श्रवण नक्षत्रयुक्त पूर्णिमालाई श्रावणी पूर्णिमा भनेर भनिन्छ, अर्थात् रक्षाबन्धन जुन समयमा चाहिँ रक्षाबन्धन बाँध्नको लागि र हामीले वर्ष दिनभरिको जुन एउटा लगाउने जनै छ त्यो जनैलाई त्यही समय पारेर जुन श्रावणयुक्त जुन नक्षत्र परेको बेलामा जुन एउटा पूर्णिमा आयो, जुन भोलिको लागि नै भयो, त्यो समयमा हामीले जनैलाई पूजा गरेर रक्षाबन्धन बाँधियो भने चाहिँ यसले आयुलाई पनि वृद्धि गर्छ, त्यसपछि धन सम्पत्तिलाई पनि वृद्धि गर्छ र जति पनि नराम्रा कुराहरू छन्, जुन हाम्रो खड्गोहरू जस्तो हुन्छ, हामीलाई अकालमा मृत्युहरू गराउने जस्ता कुराहरू हुन्छन् भने यो कुराहरूले चाहिँ आयुलाई वृद्धि गर्ने कुरा गर्छ भनेर चाहिँ शास्त्रमा भनिएको छ।
हजुर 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 हजुर। भन्नाले अब नियमअनुसार निश्चित समयमा गर्दा त्यसको बढी प्रभाव हुन्छ कि अथवा भोलि दिउँसभरि नै यसको असर रहन्छ?
यस्तो छ, सबभन्दा पहिले चाहिँ श्रावणी स्नानीको महत्त्व हो, होइन?
हजुर
जस्तो कि चन्द्रमा धनु राशि, यदि चाहिँ चन्द्रमा मकर राशिमा जाँदाखेरि मकर सङ्क्रान्ति पर्छ, होइन? अहिलेको चाहिँ समय के छ, चन्द्रमा कर्कट रेखामा आइरहेछ। अब कर्कट रेखामा चन्द्रमा आउँदाखेरि पनि चन्द्रमालाई विशेष रूपमा हेरिन्छ।
हजुर
त्यस कारणले गर्दा यही शुभ मुहूर्त नै छ। बिहानको समयमा स्नान गरेर, स्नान गरिसकेपछि सप्तऋषिहरूलाई पूजा गर्ने, अनि सप्तऋषिलाई पूजा गरिसके पछाडि र सप्तऋषिलाई जुन हामीले रक्षाबन्धन चढाउँछौँ त्यो रक्षाबन्धन चढाइसके पछाडि र त्यो रक्षाबन्धन र अनि त्यस पछाडि आएर चाहिँ यज्ञोपवीत जसलाई हामीले जनै भन्छौँ, त्यो चाहिँ वर्ष दिनभरि नै आजको भोलिको दिनमा पूजा गरेको जुन एउटा जनै छ त्यो जनै लगाउने एउटा नियम छ शास्त्रमा।
हजुर। जस्तो जनै त निश्चित जातिमा मात्रै लगाउने एउटा चलन छ, भन्नाले जनै नलगाउनेको लागि र लगाउनेको लागि उत्तिकै फल प्राप्त हुन्छ कि अथवा जनै लगाउँदा चाहिँ अलि बढी फल प्राप्त हुन्छ कि के छ यसमा चाहिँ?
यस्तो छ, शास्त्रले के भनेको छ भने वेदान्तको ब्राह्मण स्यात् क्षत्रियो विजयी भवेत्, होइन?
हजुर।
वैश्यो धन समृद्ध स्यात् शूद्रः सुखमुवाप्नुयात् भनेको छ कि कसले के धर्म मान्ने, कसले के धर्मको पालना गर्ने, जस्तो भनेको जनै लगाउने अधिकारीहरू को हुन्, कसले जनै लगाउँदाखेरि फाइदा हुन्छ भन्दाखेरि ब्राह्मणले जनै लगाउने, क्षेत्रीले भनेको जनै लगाउने कुराहरू छ। अब सबैले जनै लगाउनु पर्ने चाहिँ पर्दैन, ब्राह्मणले क्षेत्रीले चाहिँ जनै लगाउनु पर्यो।
भन्नाले यो जात अनुसार हुन्छ कि अथवा कर्म अनुसार अलिकति कुरा बाझिएको पनि छ। कतिपय अवस्थामा मैले यहाँलाई किन जोड्न खोजेको भन्दा कतिपय अवस्थामा चाहिँ मैले पनि देखेको छु वरिपरि भएका नेवार जातिको मानिसहरूले पनि जनै लगाएको पनि देखिन्छ। भन्नाले यो कर्म अनुसार मानिस ब्राह्मण हुन्छ कि अथवा जन्म अनुसार चाहिँ मानिस ब्राह्मण हुन्छ?
अब यसमा दुईवटा मत छ। अब कस्तो छ भन्दाखेरि शास्त्रले भनेअनुसार चाहिँ अब हामीले एउटा मात्रै शास्त्रलाई आधार लिने होइन, शास्त्र भनेको विशाल छ, ठुलो छ, होइन?
हजुर
अनि अब हामीले एउटा अहिलेको लागि र तत्कालको लागि हेर्दाखेरि के छ भने श्रीमद् भागवत गीतामा जन्म न जायते शूद्र भनेको मान्छे जन्मिँदाखेरि चाहिँ सबै शूद्र भएर जन्मिन्छन् र त्यसको कर्म भनेको चाहिँ जुन बेला त्यसले आफ्नो कर्म गर्छ त्यो बेला मात्रै त्यसले आफ्नो आफ्नो जुन एउटा अस्तित्व छ त्यो प्राप्त गर्दछ भनेर चाहिँ श्रीमद् भागवत गीतामा लेखेको छ।
हजुर
त्यति कुरालाई अड्डिएर मात्रै त भएन होइन।
हजुर।
शास्त्रले के कुराहरू चाहिँ प्रष्ट पारिदिएको छ भन्दाखेरि ब्राह्मणले के काम गर्ने, कुन कुन काम ब्राह्मणले गर्ने, कुन कुन काम क्षेत्रीले गर्ने, कुन कुन काम वैश्यले गर्ने।
हजुर।
अब क्षेत्री भन्ने बित्तिकै भगवान् राम क्षेत्री हो होइन। राम चाहिँ एउटा क्षेत्री कुलमा जन्मिनु भएको हो। रामको जन्म हुनुको मुख्य कारण भनेको चाहिँ केही पनि होइन, भनेको विशाल र ठुलो र शक्तिशाली राक्षसलाई युद्धबाट जित्नको लागि नै रामको जन्म भयो।
हजुर।
आखिर राम बाहुन भएर जन्मेको अथवा ब्राह्मण भएर जन्मिनु भएको भए पनि हुन्थ्यो, किनभने उहाँ ब्राह्मण भएर जन्मिन सक्ने उहाँसँग शक्ति पनि थियो होइन।
हजुर।
किनभने भगवान्को अवतार हुँदै गर्दाखेरि त ब्राह्मण भएर जन्मिन सक्नुहुन्थ्यो, तर किन उहाँ त्यो क्षेत्री कुलमा जन्मिनु भयो भन्दाखेरि क्षेत्रीको धर्म भनेको युद्ध गर्ने, युद्ध लड्ने, त्यसपछि युद्धमा विजय हुने भनेको क्षेत्रीहरूको मात्रै हो। अहिले पनि हामी सुन्छौँ नि इन्डियामा चाहिँ अब यो अथवा ब्रिटिस आर्मीमा चाहिँ म क्षेत्री हुँ भनेपछि मात्रै ब्राह्मण भनेको ब्राह्मणले पनि क्षेत्री हुँ भनिसके पछाडि मात्रै उनीहरूलाई भर्ना लिन्थ्यो अरे। भनेको क्षेत्रीहरू भनेको विजय गर्नको लागि, त्यसपछि ब्राह्मण भनेको वेद पढ्ने र वेद पढाउने, दान गर्ने र दान लिने, ब्राह्मणको काम भनेको यति मात्रै हो।
हजुर। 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 हजुर।
भनेको
विशेष त शास्त्र अनुसारै अब कर्म गर्नु पर्यो अथवा चाहिँ ब्राह्मणले र क्षत्रियले जनै लगाउनु पर्यो, बाँकी वैश्य र शूद्रले चाहिँ रक्षाबन्धन मात्रै गर्नु पर्यो।
परे पक्कै पक्कै रक्षाबन्धन बाँध्नु पर्यो। र वैश्य र शूद्र भनेको कलियुगमा भनेको यिनीहरू धन सम्पत्ति कमाउनको लागि वैश्य र शूद्रहरूले बाहेक अरूले कमाउनको लागि धेरै मेहनत गर्नुपर्छ। भनेको वैश्य र शूद्रहरूले चाहिँ जसरी व्यापार गरे पनि, जहाँ व्यापार गरे पनि उनीहरू फर्स्टै हाल्छ।
हजुर।
हामीले हेर्छौँ नि नेवारहरू यिनीहरू चाहिँ कहिले पनि व्यापारमा फर्स्ट आउँछ।
व्यापारमा। हजुर।
भनेको उनीहरूलाई एउटा गुण नै छ कि प्रकृतिले दिएको गुण भनेको उनको व्यापार गर्ने उनको धर्म हो।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि त्यो कुराहरू हो शास्त्रमा।
हजुर। हजुर। अब अलिकति लागौँ यहाँनिर जनैमा।
जनैमा
जनैको महत्त्व त निकै मानिन्छ शास्त्र अनुसार, तर यहाँ अहिले ट्रेन्ड के छ भन्दा रक्षाबन्धनको दिन चाहिँ जनै पूर्णिमाको दिन चाहिँ जनै लगाएर यसलाई फालिन्छ प्रायः जसो अहिले नयाँ पुस्ताले।
ओके, त्यो भनेको एउटा त ज्ञानकै कमी हो होइन, फाल्नु भन्ने कुरा त होइन। जब यज्ञोपवीत भनेको चाहिँ कस्तो समयमा चाहिँ लगाइन्छ भने एउटा ठुलो यज्ञ लगाएर होइन, त्यस पछाडि चाहिँ विधि विधानसँग कुल पितृहरूलाई को आशीर्वाद लिएर मात्रै हामीले जनै लगाउँछौँ होइन।
हजुर। चूडाकर्म संस्कारबाट।
चुडा कर्म संस्कार भएर भनेको यज्ञोपवीत भनेको एउटा उपनयन पनि हो, उपनयन संस्कार।
हजुर।
उपनयन भनेको उप भनेको छुट्टै होइन, नयन भनेको आँखा, भनेको जुन हामीले हेरिरहेछौँ नि त्यो आँखा बाहेक अर्को आँखा यानि कि तेस्रो आँखा खोल्नको लागि चाहिँ यो हामीले यज्ञोपवीतन यानि कि उपनयन संस्कार गरिसकेपछि मात्रै मान्छेको ज्ञानमा वृद्धि हुन्छ।
हजुर। हजुर। हजुर।
शास्त्रले के भनेको छ भन्दाखेरि यज्ञोपवीतम परमं पवित्रम प्रजापतेय सहजम कुरस्थात् आयुष्यमग्नम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज भनेको यज्ञोपवीतम धारण गरिसकेपछि के हुनेछ, आयुलाई पनि वृद्धि गराउने भयो, त्यसपछि हाम्रो कुटुम्बहरूसँगको जुन सम्बन्धहरू छ त्योलाई पनि एउटा राम्रो गराउने भयो, त्यसपछि धन सम्पत्तिबाट पनि सम्पन्न गराउने भयो र अन्तिममा आयुलाई पनि वृद्धि गराउने भयो।
हजुर। हजुर।
अब हामीले आजको दिनमा जनै लगाइसके पछाडि एक दिन चाहिँ भनेको जनै पूर्णिमाको दिनमा हामीले जनै लगायो, त्यस पछाडि जनै बेरिन्छ अरे, अनि त्यसपछि पर्समा राख्ने हो कि कतै लगेर राख्ने हो, कहाँ जान्छ, अर्को पटक हेर्दाखेरि जनै हुँदैन। त्यो भनेको एउटा ज्ञानको पनि कमी भयो। तर यसरी चाहिँ हामीले जनै निकालेर यदि राख्यौँ भने त्यसको कुनै पनि अर्थ हुँदैन।
हजुर।
त्यसरी जनै निकालेर राख्नु भनेको फेरि पनि हामीले व्रतबन्ध गर्नुपर्ने, नियमबाटै व्रतबन्ध गर्नुपर्ने कुराहरू छ। त्यस कारणले जनै निकालेर राख्नु भनेको बरु नलाउँदा नै राम्रो हुन्छ, तर निकालेर राख्नु भनेको अत्यन्तै शास्त्र विपरीत भएको कारणले गर्दा त्यो चाहिँ राम्रो कुराहरू होइन।
शास्त्र अनुसार त्यसले शारीरिक अथवा मानसिक समस्या दिन्छ कि दिँदैन त्यो कर्मले?
भनेको जनै राख्दाखेरि
जनै चाहिँ लाएर पनि फुकालेर फ्याँक्ने जुन प्रचलनले।
त्यसले चाहिँ पक्कै पनि हामीले जुन एउटा जनैको धागो भन्दाखेरि धागो भन्नु मात्रै होइन कि त्यसमा त विभिन्न ऋषिहरूको नाम छ होइन, ऋषि अनुसारको त्यहाँ शिखा गाँठो परेको छ, ग्रन्थि बनेको छ होइन।
हजुर।
त्यो ग्रन्थीले चाहिँ हाम्रो आयु, विद्या, धन सम्पत्तिलाई चाहिँ त्यसले एक सूत्रमा बाँध्ने हो होइन।
हजुर।
जब त्यो हामीले हाम्रो शरीरमा रहन्छ, त्यो शरीरमा रहिसके पछाडि चाहिँ हामीलाई उपनयन यानि कि तेस्रो आँखा, तेस्रो ज्ञान हामीले प्राप्त गर्नको लागि त त्यो कुरा चाहियो नि त। शिखा र भनेको यज्ञोपवीतन त धारण गर्नै पर्यो नि ब्राह्मण भइसके पछाडि होइन।
हजुर हजुर हजुर।
जसले चाहिँ यज्ञोपवीतन अथवा लगाउनुहुन्छ, जनै लगाउनुहुन्छ, आजको दिन जनै लगाउने र त्यस पछाडि जनै फाल्ने भनेको यदि गर्नुभयो भने त्यसले कहीँ न कहीँ अहिले असर नगर्ला तर सन्तानलाई असर गर्न सक्छ, हामीभन्दा अघिल्लो जेनेरेसनलाई यसले असर गर्न सक्छ। त्यस कारणले त्यो कार्य नगर्नुभयो भने नै राम्रो हुनेछ।
अनि जनै लगाएपछि चाहिँ त्यसलाई निरन्तर लगाइरहँदाखेरि अरू नियमहरू चाहिँ के के मान्नुपर्ने हुन्छ, एउटा सामान्य छोटोमा भनिदिनुहोस् न यहाँले।
छोटोमा भन्दाखेरि चाहिँ भनेको त्यो सबै कुराहरू जनै लगाउने बेलामा चाहिँ आउँछ नै नियम होइन।
हजुर हजुर
त्यसमा पनि छोटकरीमा भन्दाखेरि जनै लगाइसके पछाडि बिहानमा स्नान गर्नु पर्यो, नुहाउनु पर्यो, सन्ध्या उपासना गर्नु पर्यो, जस्तो हामीले सूर्य नमस्कार भन्छौँ होइन।
हजुर हजुर
बिहानमा 10 मिनटदेखि 15 मिनट हामीले टाइम छुट्याउँदाखेरि सूर्यलाई नमस्कार गर्दाखेरि त्यसले हाम्रो स्वास्थ्यमा कुनै पनि असर गर्दैन, तर त्यसले आयुलाई नै वृद्धि गरिदिन्छ होइन। अहिले त हामीले नभने पनि मान्छेहरू योग गर्नेतिर लागिरहनु भएको छ।
हजुर हजुर
भनेको सबभन्दा पहिले स्नान गर्नु पर्यो, त्यस पछाडि सूर्य उपासना गर्नु पर्यो, यानि कि सूर्य नमस्कार गर्नु पर्यो, त्यस पछाडि गायत्री जप्नु पर्यो अनि आफ्नो नित्य कर्ममा लाग्नु पर्यो।
हजुर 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 हजुर। त्यति गर्दाखेरि जनैको महत्त्वलाई जोगाइराख्न सकिन्छ।
महत्त्व मात्र जोगेन कि यसले एउटा संस्कार पनि जोगायो, यसले हाम्रो धर्म पनि जोगायो र योबाट आउने जुन ऊर्जा छ, जुन शक्ति छ, त्यसले आफूलाई मात्र नभएर अरूलाई पनि त्यसले दिने कुराहरू भयो।
हजुर हजुर। अनि जस्तो अब रक्षाबन्धन भोलिको दिनमा बाँधिसके पछाडि त्यसलाई चाहिँ गाई तिहारको दिन होला खोल्नुपर्छ भन्ने एउटा चलन छ हाम्रो, यो चाहिँ खास वास्तवमा त्यही नै हो कि अथवा बिचमा खोलेर फाल्न पनि मिल्छ?
गाई तिहारको होइन, यस्तो छ। रक्षाबन्धन भनिसके पछाडि जस्तो यो जुन रक्षाबन्धन जुन समय छ होइन, जनै र जो यो एउटा हाम्रो रक्षाबन्धनको कुरा छ, यो समयमा चाहिँ हामीले नाडीमा बाँधिसके पछाडि होइन, जुन बर्खाभरिको जुन यो अहिले बर्खा ऋतु पनि हो होइन, त्यस्तै गरी सूर्य अहिले कर्कट राशिमा पनि आइसकेका छन्।
हजुर हजुर हजुर
अनि त्यस पछाडि अब कार्तिक महिनामा के हुन्छ भन्दाखेरि कार्तिक महिनामा सूर्य आफ्नो निचो राशिमा जान्छन् होइन। निचो राशिमा गइसकेको बेलामा चाहिँ त्यो बेला हामीले एउटा कालरात्रि पनि हामीले पार गरिसकेका हुन्छौँ। त्यस पछाडि एउटा सुखरात्रि भन्छ, त्यो जुनलाई हामीले लक्ष्मी पूजाको पनि एउटा प्रसङ्ग आउँछ।
हजुर हजुर हजुर
लक्ष्मी पूजाको समयमा यदि हामीले यो समयमा बाँधेको रक्षाबन्धन होइन, धागो त्यो बेलामा चाहिँ गाईको पुच्छरमा लगेर बाँधियो भने जति पनि हाम्रो जुन कर्म छ, जसले हामीले जुन हाम्रो शरीरबाट निस्किने जुन नकारात्मक शक्तिहरू छ, त्यो कुराहरू चाहिँ गाई भनेको एउटा तीर्थ हो होइन। गाईको पुच्छरमा बाँधिसके पछाडि त्यसले सबै कुराहरू हटाएर जाने, सबै कुराहरू चाहिँ तार्ने, अझ भनौँ न बैतरणी नदी भन्छ नि हामीले चाहिँ गाई पूजा गर्ने चाहिँ बेलामा बैतरणी तर्नी भन्छ।
हजुर
गाईको पुच्छरमा बाँधिसके पछाडि अरू त केही पनि होइन, लक्ष्मी खुसी हुने हो। लक्ष्मी माता भनेको धन सम्पत्तिका मालिक भनेको लक्ष्मी हो।
हजुर हजुर
लक्ष्मीलाई खुसी गराउनको लागि र लक्ष्मीको आशीर्वाद प्राप्त गर्नको लागि नै त्यो कुराहरू र त्यो कर्महरू गर्ने कुराहरू शास्त्रमा बताइएको छ।
हजुर। भनेपछि भोलिको दिनमा लगाइएको जुन रक्षाबन्धन फुकालेर गाईको पुच्छरमा गाई तिहारको दिन बाँध्दाखेरि त्यसले लक्ष्मी प्राप्तिमा अथवा धन प्राप्तिमा पनि सहयोग गर्छ।
रक्षाबन्धन। हजुर हजुर। हो त, पक्कै पनि। रक्षाबन्धन भनेकै रक्षा भनेको सुरक्षा होइन, बन्धन भनेको बाँधिनु होइन। हाम्रो शरीरलाई नै सुरक्षाको एउटा हिसाबले चाहिँ यो बाँधेको कुरा हो नि त। आजको दिन यानि कि रक्षाबन्धनको दिनमा बाँधेको हामीले जुन बेला बर्खा ऋतु हुन्छ, बर्खा ऋतुमा त सबैभन्दा ठुलो विपत्ति आउने बेला पनि यही हो, यही समय हो।
रोगहरूको पनि प्रकोप यही बेला बढी हुन्छ।
अनि त्यसपछि प्रकोपहरू हुने कुराहरू पनि यही हो।
हजुर
त्यो कुरामा चाहिँ रक्षाबन्धनले अनि त्यसपछि हामीले यो बेलामा यो क्वाटी खाने पनि एउटा चलन छ। हुन त यो चलन यो नेवारी परम्पराबाट आएको कुरा हो र अहिले चाहिँ बिस्तारै बिस्तारै यसको महत्त्व बढ्दै गएको छ।
हजुर
यो क्वाटी खाने भन्ने कुराहरू पनि अब रक्षाबन्धनबाट चाहिँ चिसो सुरु हुन्छ अरे होइन।
हजुर
अनि श्री पञ्चमीबाट यानि कि सरस्वती पूजाको दिनदेखि चाहिँ गर्मी समय सुरु हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो यस्तो कुराहरू चाहिँ हाम्रो रक्षा गर्नको लागि यो चाहिँ एउटा रक्षा कवचको रूपमा चाहिँ हामीले रक्षाबन्धन बाँध्ने हो। त्यो आज बाँधेर अनि रक्षाबन्धनको दिन बाँध्ने, त्यस पछाडि झ्याउ लाग्यो भनेर फालिहाल्नु भनेको त्यसको अर्थ चाहिँ छैन, अर्थ छैन।
हजुर। अब अन्त्यमा यसपालिको रक्षाबन्धन अलिकति विशेष छ भन्ने कुरा सुनिएको छ, के कारणले गर्दा योपालि र पहिलामा अन्तर चाहिँ के छ?
यस्तो छ, हुन त रक्षाबन्धन सधैँभरि एउटै समयमा पर्ने हो। मतलब एउटै समयमा पर्ने भन्दाखेरि श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिमा रक्षाबन्धन पर्ने हो होइन।
हजुर हजुर
जसलाई श्रावणी यो श्रवण नक्षत्र युक्त भएको पूर्णिमा हुनु पर्यो। जुन बेलामा श्रवण नक्षत्र प्लस पूर्णिमा तिथि पर्छ त्यो बेला नै यो रक्षाबन्धन पूर्णिमा भनेर हामी मान्छौँ हैन। अब यो अहिलेको यो साल 2077 सालमा कस्तो संयोग जोडिएको छ भन्दाखेरि सबभन्दा पहिले जति पनि ठुल्ठुला महत्त्वपूर्ण चाडपर्वहरू छन् यसै समयमा परेको छ। जस्तै हामी नागपञ्चमी नागको पूजा पनि गऱ्यौँ हैन।
हजुर
त्यस्तै गरी हामीले श्रीकृष्ण जन्माष्टमी पनि श्रावण महिनामै मनाउँछौँ अनि हामी रक्षाबन्धन त मनाइ नै हाल्यौँ हैन। अनि सबै कुराहरू अब यो पितृको कुराहरू पनि छ। पितृपक्ष अब लगत्तै पितृपक्ष पनि सुरु हुन्छ। हामीले जुन पितृलाई सोह्र श्राद्ध भन्छौँ हैन।
हजुर
यो हुनुको मेन कारण भनेको के हो भन्दाखेरि यस्तो संयोग सधैँभरि जुर्ने होइन, सबै कुराहरू चाहिँ श्रावण महिनामा नै पर्नुपर्ने हैन।
हजुर।
संयोगवश यो अहिलेको समय चाहिँ रक्षाबन्धन पनि सोमबारै परेको छ हैन।
यो लगभग कति पछि चाहिँ यो संयोग जोड्न आएको छ यहाँले बताउनुहोस् त।
यो चाहिँ लगभग यो 178-79 वर्षभन्दा अघिको कुरा मात्रै हो यो हैन।
हजुर
त्यो त्यति वर्ष पछाडि मात्रै यस्तो संयोग एउटा जोड्ने हो हैन।
हजुर।
अब अहिलेको यो कुराहरू जुन अहिले जुन आजको जुन समय छ यो श्रावणको जुन पूर्णिमा परेको छ, यही पूर्णिमा यस्तै पूर्णिमा पर्नको लागि मात्रै भए पनि अब हामी 19 वर्ष कुर्नुपर्छ, 19 वर्ष पछि मात्रै।
19 वर्ष पछि मात्रै। हजुर
अहिले त फेरि कस्तो कन्डिसन छ भन्दाखेरि ग्रह मण्डलमा पनि सबै ग्रहहरू लगभग लगभग वक्री अवस्थामा छन् हैन।
हजुर
अनि त्यस पछाडि चन्द्रमा ग्रह अनि त्यस पछाडि आएर सूर्य ग्रहको सम्बन्ध पनि यो समयमा राम्रो छ। अनि शनि र बृहस्पतिको भूमिका पनि त्यस्तै छ, यो एकदम महत्त्वपूर्ण तरिकाले रहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि पनि अहिलेको यो श्रावण महिनामा परेको जुन यो जुन समय छ यो रक्षाबन्धन यो विशेष हुनुको कारण पनि सबै जुन एउटा व्रतहरू छ यही समयमा परेको कारणले गर्दाखेरि पनि यसलाई विशेष रूपमा हेरिएको छ।
हजुर। समग्रमा अब यसको प्रभाव र यसको महत्त्व चाहिँ कसरी हुन्छ?
यसको महत्त्व भनेको रक्षाबन्धन भनेको रक्षा भनेको हाम्रो जुन शरीरलाई हैन, आफ्नो शरीरलाई रक्षा गर्ने कुरा हो।
हजुर
हामीले अरूको शरीरलाई रक्षा गर्ने होइन कि हामीले आफ्नो शरीरमा हामीले आफूले बान्ने हो। त्यस कारणले हाम्रो शरीरलाई रक्षा गर्नको लागि रक्षाबन्धन बान्ने हो हैन। त्यस्तै गरी थर्ड आई यानि कि तेस्रो आँखा खोल्नको लागि चाहिँ यज्ञोपवीत हामीले धारण गर्ने हो। भनेको यज्ञोपवीत धारण गरिसके पछाडि बल बुद्धि र विद्या प्राप्ति हुन्छ, त्यस्तै गरी सन्तानबाट सुख हुन्छ अनि लक्ष्मी प्राप्ति हुन्छ भनेर भनिएको छ भने रक्षाबन्धन बाँधिसके पछाडि अनावश्यक हुने दुर्घटना हैन, त्यस्तै गरी अकस्मात हुने मृत्यु जसलाई हामीले खड्गो पनि भन्छौँ हैन, जुन यो एउटा ज्योतिषीय भाषामा खड्गो पनि भन्छ, त्यस्ता कुराहरूलाई चाहिँ यस्तो यस्तो चिजहरूले यो जुन समयमा अब त्यत्तिकै त भएको छैन, त्यस्तो नक्षत्र परेको बेलामा र त्यो बेलामा परेको पूर्णिमाको बेलामा विशेष तरिकाले पूजा गरेर त्यत्तिकै बजारबाट किनेर ल्याएर बाँधेको त अर्थ छैन फेरि हैन।
हजुर।
हामीले पनि अब एउटा गएर बजारमा गएर 10 रुपियाँ हालेर जनै किनेर लगाएर अब हामीले जनै पूर्णिमा भयो भनेर पनि छैन। यसको विधि छ, यसको विधान छ। अब त्यो विधानमा टेकेर त्यो विधिमा रहेर यदि हामीले जनै बनाएर र यो रक्षाबन्धन पूजा गरेर लगाउँछौँ भने यसले सबै कुराहरूमा हाम्रो आयुदेखि लिएर हाम्रो जुन थर्ड आई यानि कि तेस्रो आँखा खोल्ने कुराहरूदेखि लिएर सबै कुराहरू एक्टिभ गरिदिन्छ। यो हाम्रो शरीरका जुन नसाहरू छन् ती नसाहरूलाई एक्टिभ गरिदिने कुरा नै हो यो सबै।
भन्नाले शास्त्रीय नियम अनुसार रहेर बनाएको रक्षाबन्धन र जनै यसले मात्रै प्रभाव गर्ने भयो, बजारमा पाइने जुनसुकैले चाहिँ यत्तिको प्रभाव नगर्ने भयो।
त्यत्तिकै धागो बाँधेर त भएन, धागोलाई रक्षाबन्धन भने होइन हैन।
हजुर।
रक्षाबन्धन हुनको लागि त निश्चित प्रक्रियाहरू छन्, शास्त्रमा त्यो कुराहरू अराइएको छ हैन। जस्तै जनै लगाउनु अघि प्रत्येक जनैको एउटा धागो हुन्छ नि, जुन हामीले मोटो धागो 6वटा एउटा धागो हुन्छ, त्यो भित्र पनि धेरै कुराहरू छन्, त्यसमा प्रत्येक भगवानको नामहरू छ। त्यस कारणले गर्दाखेरि पनि बजारमा किनेर ल्याएर लाएर मैले जनै लगाएँ भन्नु र बजारबाट एउटा धागोको डल्लो ल्याएर मैले रक्षाबन्धन बाँधेँ भन्नुको त्यो अर्थ छैन। विधि विधानसँग शास्त्रसम्मत विधि विधानसम्मत यदि चाहिँ पूजा गरेर यदि यस्तो चिजहरू शुभ मुहूर्तमा धारण गरिन्छ भने पक्कै पनि यसले शास्त्रले भने अनुसार आयु वृद्धि, त्यस्तै गरी धन सम्पत्तिमा वृद्धि हुने अनि त्यस पछाडि विद्यामा प्रगति गराउने यी इत्यादि कुराहरू, अनावश्यक हुने जुन तपाईँको दुर्घटना छ त्यो कुराहरूलाई पनि नाश हुन्छ, त्यो कुराहरूबाट मुक्ति मिल्छ भन्ने कुराहरू चाहिँ शास्त्रमा छ।
रक्षाबन्धन र जनै पूर्णिमा सम्बन्धी विशेष कुराकानी जुन यहाँले राखिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार।